होर्मुज जलमार्गमा ट्रम्पको प्रोजेक्ट,फ्रीडमएकै आदेशले जल्यो फुजेरा बन्दरगाह, इरानी फास्ट बोट ध्वस्त, के फेरि युद्ध सुरु भएको हो? रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुजमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी फास्ट बोटहरूमाथि आक्रमणको घोषणा गरेपछि खाडी क्षेत्रमा पुनः तनाव चुलिएको छ। अमेरिकी सेनाले हेलिकप्टर प्रयोग गरी 7वटा इरानी डुङ्गालाई निशाना बनाएको हो। ट्रम्पले यस सैन्य कदमलाई प्रोजेक्ट,फ्रीडम नाम दिँदै अवरुद्ध जलमार्गबाट फँसेका जहाजहरू निकाल्न यसो गरिएको दावी गरेका छन्। घटना लगत्तै संयुक्त अरब इमिरेट्स युएईको फुजेरा इन्धन बन्दरगाहमा क्षेपणास्त्र र ड्रोन आक्रमणका कारण भीषण आगलागी भएको छ। युएई र दक्षिण कोरियाले आफ्ना जहाजहरूमाथि पनि हमला भएको जनाएका छन्। यद्यपि इरानले अमेरिकी दावीलाई झुटो भन्दै आफ्ना दुई मालवाहक जहाजमा आक्रमण हुँदा 5 सर्वसाधारण मारिएको बताएको छ। इरानी विदेश मन्त्री अब्बास अरागाचीले अमेरिकी अभियानलाई गतिरोधको परियोजना भन्दै सैन्य बलबाट राजनीतिक सङ्कट समाधान नहुने टिप्पणी गरेका छन्। फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि गरेको हवाई आक्रमणपछि विश्वको 20% तेल ढुवानी हुने यो जलमार्ग धेरै हदसम्म ठप्प छ। अप्रिलको युद्धविरामपछि ठूला आक्रमण रोकिए पनि पछिल्ला घटनाले खाडीमा सुरक्षा संवेदनशीलता झनै बढाएको छ। ढुवानी कम्पनी मेर्स्कले भने अमेरिकी सेनाको सुरक्षामा आफ्नो जहाज सफलतापूर्वक बाहिरिएको पुष्टि गरेको छ। यो द्वन्द्वले विश्वव्यापी तेल आपूर्ति र मूल्यमा ठूलो प्रभाव पार्ने देखिएको छ।